अन्तरसम्बन्ध र संघीयता कार्यान्वयन सम्बन्धमा, वित्तीय संघीयताका विविध पक्षहरूको बारेमा र सार्वजनिक सेवा र विकासका यी तीनटा क्षेत्रमा चाहिँ आजको विषय तीनटा क्षेत्रमा विषयहरूमा चाहिँ प्रकाश पारिदिनको लागि राष्ट्रिय सभाका माननीय सदस्य नारायण काजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गण्डकी प्रदेश अन्तर्गत स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरूसँग यस प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाका माननीय सदस्यहरूको अन्तर्क्रियात्मक समन्वय बैठकका अध्यक्ष, राष्ट्रिय सभाका माननीय सदस्य एवं राष्ट्रिय सभाको विकास, आर्थिक मामला तथा सुशासन समितिका सभापति माननीय कमला पन्तज्यू, माननीय सदस्यज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू, गाउँपालिका महासङ्घका अध्यक्षज्यूसहित गाउँपालिकाका सबै अध्यक्षज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र कर्मचारी साथीहरू, हामीले यो समन्वय बैठक आज र भोलि दुई दिन सञ्चालन गर्ने निर्णय अन्तर्गत आज स्थानीय तहका प्रतिनिधिहरूसँग, नेताहरूसँग हामी आज छलफल गर्न खोजिराखेका छौँ। म संक्षेपमा तीनवटा कुराको बारेमा चर्चा गर्नेछु। एउटा, नेपालमा संघीयता, नेपालको संविधान र संघीयता र वर्तमान परिस्थितिमा संघीयतासँग जोडिएर देखा परेका चुनौतीहरू। दोस्रो, राष्ट्रिय सभा र संघीयता र यो बैठकको आयोजनाको औचित्य। र तेस्रो, यो बैठकमा, यो समन्वय बैठकमा यहाँ उपस्थित हाम्रा नगरपालिकाका प्रमुख, गाउँपालिका अध्यक्ष, उपप्रमुख र उपाध्यक्षज्यूहरूबाट छलफल के कुरामा केन्द्रित होस् भन्ने विषयमा पनि म संक्षेपमा विषय राख्ने कोसिस गर्नेछु। नेपालको संविधान अनुसार हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। संविधानको धारा 4 ले नेपाललाई समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर परिभाषित गरेको छ। यसको प्रस्तावनामै अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य हासिल गर्ने भनेर स्पष्ट पारिएको छ। यसरी प्रस्तावनामा, त्यसपछि धारा 4 को त्यो परिभाषामा र धारा 56 मा सङ्घीय गणतन्त्र नेपालको मूल तीन संरचनालाई स्पष्ट पारिएको छ, सङ्घ, प्रदेश र स्थानीय तह। र धारा 57 मा राज्य शक्तिको बाँडफाँडको प्रावधान राखिएको छ। यसैले नेपालमा नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर प्राप्त गरेको युगान्तकारी राजनीतिक परिवर्तनको एउटा महत्त्वपूर्ण पक्ष संघीयता हो र त्यसैले आज हाम्रो लोकतन्त्रको कुराकानी गर्दा हामी संविधानले नै भनेअनुसार समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र भन्छौँ। यो मौलिक ढाँचाको लोकतन्त्र नेपालमा स्थापित गरिएको छ, जसको एउटा मुख्य पक्ष संघीयता र समावेशीकरण। यस सम्बन्धमा सुरुमै हामीले के कुरामा स्पष्ट हुनु जरुरी छ भने हामी संघीयता कार्यान्वयनको प्रक्रियामा अहिले भइरहँदा हामी सकारात्मक दिशातिर नै गइराखेका छौँ। संघीयता एकात्मक राज्य प्रणाली जस्तो सरल प्रणाली चाहिँ होइन। यो केही चुनौतीहरूसहित, केही जटिलतासहित नै सधैँ यो कार्यान्वयनको प्रक्रियामा गइराखेको हुन्छ। नेपालमा त भर्खर हामी संघीयता कार्यान्वयनको प्रक्रिया अगाडि बढाइराखेका छौँ भने दशकौँ दशक सङ्घीय प्रणालीको अभ्यास गरिरहेका देशहरूमा पनि सङ्घीयतामा एउटा वा अर्को प्रकारको जटिलता, अन्तर्विरोधको बीचबाट नै सङ्घीयता अगाडि बढिराखेको हुन्छ र त्यसलाई परिमार्जन गर्दै त्यसको कार्यान्वयन प्रक्रियालाई अझ प्रभावकारी बनाउँदै अगाडि बढिरहेको हुन्छ भने त्यस कोणबाट हेर्दा नेपालमा संविधान जारी गरिसकेपछि हामीले सङ्घीयता कार्यान्वयनको प्रक्रियालाई नकारात्मक ढङ्गले होइन, सकारात्मक ढङ्गले नै हेर्नुपर्छ। यो सकारात्मक दिशातिर नै अगाडि बढिरहेको छ, यो सन्तोषको कुरा। र यो सङ्घीयताको सन्दर्भमा यद्यपि अहिले 4-5 वटा धारणाहरू छन् नेपालमा। एउटा सङ्घीयताको रक्षा गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ र अझै सुदृढ बनाउनुपर्छ, सबल बनाउनुपर्छ भन्ने एउटा धारणा छ। नेपालको संविधानको मूल तत्त्व र यसको लोकतन्त्रको अन्तर्वस्तुलाई आत्मसात गर्ने हो भने हामीले यसैलाई दृढतापूर्वक गर्नुपर्ने आवश्यकता छ। तर साथसाथै सुरुदेखि नै एउटा धारणा नेपालमा संघीयता उचित छैन, आवश्यक छैन र संघीयता हुनु हुँदैन भन्ने हिजो संविधान निर्माण गर्दाखेरि पनि भनिएको थियो। अहिले संघीयता खारेज गर्नुपर्छ भन्ने पनि छ। तर नेपालमा अहिले जसरी संघीयता कार्यान्वयनको प्रक्रिया प्रभावकारी ढङ्गले अगाडि बढ्ने दिशातिरमा छ, यो स्वर निश्चय पनि कमजोर हुँदै गइराखेको छ। त्यस्तै अर्को छ प्रदेश खारेज गरौँ। संघीयता बारेमा सिधै खारेज गरौँ नगरे पनि प्रदेश खारेज गरौँ भन्ने एउटा स्वर आउन थालेको छ। तर यो पनि सारतत्वमा संघीयतालाई खारेज गर्ने प्रक्रियाकै अन्तर्गतको एउटा विचार हो भन्ने देखिन्छ, जसले प्रदेश खारेज गरौँ भन्छ तर संघीयता खारेज गर्छौँ भन्दैन। यो वास्तवमा संघीयता खारेज गर्ने दिशातिरै यसले चाहिँ आफ्नो बोली लय मिलाउन पुग्छ। त्यस्तै अर्को एउटा पनि छ, त्यति चर्चामा नआएको, तर संविधान निर्माण गर्दाखेरि हामीले धेरै बहस गर्नु परेको, पछि संविधान संशोधन जो हामीले गऱ्यौँ दुई पटक, त्यो बेला पनि धेरै छलफल भएको विषय के हो भने नेपालमा अहिले संघीयता आफ्नै मौलिक ढाँचाको संघीयता छ, जहाँ राज्य शक्तिको बाँडफाँड संविधानले नै तीनवटा तहलाई विभाजित गरिदिएको छ। यो विकेन्द्रीकरण होइन। एकदम हामी सबैले बुझ्नु परेको नेपालमा संघीयता जुन प्रकारको छ त्यो विकेन्द्रीकरण होइन। विकेन्द्रीकरण भनेको संविधानले राज्य शक्ति एउटा निकायलाई दिने, त्यसले आफू अन्तर्गत रहेको शक्ति चाहिँ आफ्नो निर्णय अनुसार अधिकार प्रत्यायोजन गर्नेलाई विकेन्द्रीकरण भनिन्छ। नेपालको संघीयताको ढाँचा विकेन्द्रीकरणको मान्यता अन्तर्गत छैन। नेपालको संघीयताको ढाँचामा संविधानले नै राज्य शक्तिको बाँडफाँड तीनटा तहले प्रयोग गर्छ भनेर विभाजित गर्छ, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसमा यो कुरा प्रष्ट हुनुपर्ने आवश्यकता छ। र त्यसो गर्दाखेरि हाम्रो अर्को पनि यसको एउटा विशेषता छ, त्यो के भने त्यही कारणले कतिपय मुलुकहरूमा जो संघीयता लागू भइराखेका छन् त्यहाँ स्थानीय तहलाई प्रदेश अन्तर्गत राखिएको छ। त्यसकारण संविधान निर्माणदेखि नै र अहिले पनि एउटा धारणा के छ भने यो संविधानले नै अधिकारको बाँडफाँड गरेर स्थानीय तहलाई दिने कुरा ठिक छैन, स्थानीय तह चाहिँ प्रदेश अन्तर्गत राख्नुपर्छ भन्ने एउटा धारणा छ, जो संघीयताको पक्षधर भन्ने शक्तिहरूबाट नै प्रकट हुने गरेको छ र बेला बेलामा त्यो फेरि उब्जिरहन्छ। तर यो पनि हामीले संघीयताको जुन मोडेल अपनाएका छौँ, विशिष्ट प्रकारको मोडेल अपनाएका छौँ, जहाँ स्थानीय तहलाई पनि राज्य शक्ति संविधानले नै बाँडफाँड गरेर दिएको छ, त्यसबाट विचलित हुनु हुँदैन भन्ने हाम्रो धारणा रहिआएको छ र हुनुपर्छ भन्ने हामी ठान्दछौँ। यसरी आजको आवश्यकता चाहिँ यो सङ्घीय राज्य प्रणालीको रक्षा, संविधानको कार्यान्वयन गर्दै यो सङ्घीयतालाई कार्यान्वयनको प्रभावकारी बनाउने र यसको अझ परिमार्जन गर्ने, यसका कार्यान्वयनको प्रक्रियामा देखा परेका समस्या र चुनौतीहरूलाई समाधान गर्ने, परिमार्जन गर्ने र अझै सुदृढ बनाउनु आजको आवश्यकता हो भन्ने कुरा हामी सबैले स्पष्ट बुझेकै छौँ भन्ने म ठान्छु वा बुझ्न जरुरी छ। अहिले हामीले संघीयता कार्यान्वयनको कुराकानी गरिरहँदा, संघीयताको रक्षा र सुदृढीकरणको कुराकानी गरिरहँदा एउटा पक्षमा म सबै जनप्रतिनिधि मित्रहरू, तपाईँहरू नेताहरू नै हुनुहुन्छ। अहिले यो बिचमा हामी पार्टीको कार्यक्रममा यो हुलाकी मार्ग केन्द्रित अभियानमा पनि गएका छौँ, मध्यपहाडीमा पनि गएका छौँ। त्यहाँ जुनसुकै पार्टीका भए पनि स्थानीय तहका प्रमुखहरूले गरेको कामहरू धेरै कतिपय ठाउँमा नमुनाएका छन्, अत्यन्तै रचनात्मक छ, सृजनात्मक छ र धेरै चाहिँ नमुनाएका कामहरू पनि भएको हामीले महसुस गरेका छौँ। तर पनि संघीयतामा जो अहिले कार्यान्वयनको क्रममा देखा परेका केही जटिलता र चुनौती र अर्को संघीयतामाथि भरेको प्रहारको चुनौतीका सन्दर्भमा हामीले एउटा कुरा प्रारम्भमै अलि बढी जोड दिएर फेरि ध्यान दियौँ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो के हो भने नेपालमा संघीयता किन ल्याइएको, यो प्रश्नको उत्तर सँगसँगै संघीयतालाई कसरी मजबुत बनाउँछौँ भन्ने कुरा निर्धारित हुन्छ। नेपालमा संघीयता कतिपय देशहरूमा चाहिँ कमिङ टुगेदरको अवधारणा अनुसार संघीयता ल्याइएको छ, नेपालमा त्यो धारणा होइन। भनेको सँगैसँगै छुट्टै देशहरू छन्, तर आफ्नो छुट्टै देश हुँदा कमजोर भएर ठुला देशहरूको कारणले टिक्न सकिन्न कि भनेर लागेका देशहरूले वा आफ्नो साधन स्रोत अत्यन्तै कमजोर भयो त्यस कारणले विकासको प्रक्रियालाई तीव्र पार्न सकिन्न कि भनेको लागेका देशहरूले हामी मिलेर एउटा सङ्घीय राज्य बनाऊ भनेर सङ्घीयतामा गएको उदाहरण पनि छन्। नेपाल त्यस्तो होइन। कमिङ टुगेदर अन्तर्गत हामीले सङ्घीय राज्य प्रणाली निर्माण गरेका होइनौँ। कतिपय देशहरूमा होल्डिङ टुगेदरको आवश्यकताको कारणले गर्दाखेरि सङ्घीय राज्य प्रणालीमा गइएको छ। भनेको मतलब देश करिब करिब त्यहाँभित्रको अन्तर्विरोधले सङ्कट सिर्जना गरेको र त्यो सङ्कटले देश टुक्रिन्छ कि क्या हो भन्ने भन्ने स्थितिमा चाहिँ त्यो देशलाई टुक्रिनबाट बचाव र एकताबद्ध गर्नका निम्ति चाहिँ एकै ठाउँमा बाँध्ने एउटा प्रणालीको रूपमा चाहिँ सङ्घीय राज्य प्रणालीको अपनाइएको छ। त्यस्तो बेलामा नेपालमा ठ्याक्कै त्यो स्थिति पनि होइन। र तेस्रो चाहिँ कुनै कुनै देशहरूमा अत्यन्तै ठुलो भूभाग छ, प्रशासनिक संघीयताकै कोणबाट पनि केन्द्रबाट मात्रै शासन गर्नु, कर्मचारीहरू पुर्याउनु, सबै चाहिँ निर्देशनहरू दिनु उपयुक्त नहुने भएको हुनाले त्यसमा चाहिँ प्रशासनिक संघीयताको कोणबाट पनि संघीयता निर्माण गरिएको छ। नेपालमा यो तिनटै हो। नेपालमा किन संघीयता ल्याइयो त भन्ने प्रश्नको निराकरण सँगसँगै त्यसको लाई बुझ्ने प्रक्रिया सँगसँगै यो संघीयतालाई कसरी मजबुत बनाउन सकिन्छ, कसरी बलियो बनाउन सकिन्छ भन्ने हाम्रो कामहरू अगाडि बढ्नेछ। नेपालमा संघीयता चारवटा कारणले हामीले ल्याएका। एउटा, उत्पीडित जाति, भाषिक, जातीय, भाषिक, सांस्कृतिक समुदाय र पिछडिएको क्षेत्रले आफूमाथि भएको विभेदको अन्त्यका निम्ति तीनटा कुराको माग गर्यो। शासन अधिकार, विभेदको अन्त्यसहितको समावेशी अधिकार र विकास। यो तीनटा कुरालाई सम्बोधन गर्न चाहिँ हामीले मूलभूत रूपमा नेपालमा संघीयताको निर्माण भयो। दोस्रो, नेपालमा प्रत्यक्ष लोकतन्त्रलाई अझ प्रभावकारी बनाउन र लोकतन्त्रलाई अझ भुइँतसम्म विस्तारित गर्ने उद्देश्यले पनि संघीयता ल्याइएको। तेस्रो, विकासलाई समावेशी विकासको प्रक्रियामा लगेर न्यायपूर्ण समतामूलक समाज निर्माण गर्न पनि संघीयता ल्याइएको हो। र चौथो, हामीले नेपाल जो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त समाज हो, त्यो समाजलाई एकताबद्ध गरेर राष्ट्रिय एकतालाई सुदृढ गर्न पनि हामीले संघीयताको प्रणालीमा जाउँ भनेर निष्कर्ष निकालिएको। त्यसकारण यो चारवटा कुरालाई सम्बोधन गर्न संघीयता ल्याइएको हो भने हामीले संघीयता बलियो कसरी हुन्छ, यसको प्रभावकारी कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ यो लक्ष्यहरू पुरा गर्ने गरी हामी काम गर्छ कि गर्दैनौँ भन्नेमा निर्भर गर्छ। यो लक्ष्य पुरा गर्ने गरी कानुन बनाउँछ कि बनाउँदैन भन्ने निर्भर गर्छ। यो लक्ष्य पुरा गर्ने गरी हाम्रो कार्ययोजना बन्छ कि बन्दैन भन्ने निर्भर गर्छ। हामी आवश्यकता चाहिँ यो कोणबाट संघीयताको भयो र जन्म भयो, तर काम चाहिँ यो चारवटा कुराहरूलाई सम्बोधन गर्ने गरी काम भएन भने हामीले भनेर मात्रै संघीयता बलियो हुँदैन।
संघीयता बलियो हुनलाई यसको लक्ष्य र उद्देश्य हामीले सम्बोधन गर्न सक्नुपर्छ। यो कुरामा पनि हामी सबैको ध्यान जान जरुरी छ भन्ने कुरा म पहिला राख्न चाहन्छु। जहाँसम्म नेपालको संघीयताको ढाँचा हो, संविधानको धारा 232 ले के भनेको छ भने सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनुहुन्छ नेपालको संघीयताको ढाँचा भनेको। त्यसमा यो मूलभूत रूपमा कोअपरेटिभ फेडरलिजम हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा यसको चाहिँ सहकार्यको, सहयोगको समन्वयलाई हाम्रो संघीयताले जोड दिएको छ, अलिक बढी नै जोड दिएको छ। त्यस कारणले संघीयताको यो ढाँचाको बारेमा हामीले प्रश्न हुनुपर्ने आवश्यकता छ। जहाँसँग कानुनी प्रक्रियाको कुरा छ, तीन तह बीचको समन्वय गर्न सङ्घीय संसदले कानुन बनाएर लागू गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। अन्तरतह समन्वय र व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसंवाद ऐन 2077 जारी भएर त्यो कार्यान्वयन भइरहेको छ। त्यसै गरी स्थानीय तहलाई सञ्चालनको लागि कानुनी आधार निर्माण गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भई अहिले लागू भइरहेको अवस्था छ। त्यही अन्त संविधान र यी कानुनको आधारमा अहिले हामी संघीयतालाई अभ्यास गरिराखेका छौँ, त्यसलाई लागू गरिराखेका छौँ। अब यसरी हेर्दाखेरि हामीले अझ बढी के कुरालाई पनि आत्मसात गर्नु छ भने संविधानले नै धारा 60 ले राजस्वको अधिकार, कर उठाउने अधिकार, राजस्व बाँडफाँड सम्बन्धी व्यवस्थापनको प्रावधानलाई स्पष्ट पारेको छ। र हामी सबैलाई थाहा छ, सङ्घको, प्रदेशको र स्थानीय तहको एकल अधिकार छ, सङ्घ र प्रदेशको साझा अधिकार छ, प्रदेश र स्थानीय तहको साझा अधिकार छ, सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकार छ। र यो सबै अधिकारभन्दा पृथक यो चाहिँ अवशिष्ट अधिकार चाहिँ सङ्घमा रहनेछ भनेर पनि व्यवस्था गरेको छ। जुन अधिकार कुनैमा लेखिएको छैन त्यो अधिकारको प्रयोग चाहिँ सङ्घले गर्नेछ भन्ने कुरा पनि अवशिष्ट अधिकार रूपमा राखिएको छ। अब यस क्रममा दुईटा समस्या हामीसँग छन्। एउटा, अहिले पनि संविधान अनुसार बन्न बाँकी कानुनहरूको सङ्ख्या ठुलो छ। हामीले राष्ट्रिय सभाले नै यसको अध्ययन गर्दाखेरि 181वटा कानुनहरू बन्न बाँकी छ। सङ्घले 151 कानुन बनाउनु पर्नेछ, प्रदेशले 24वटा कानुन बनाउनु पर्नेछ, स्थानीय तहले 6वटा कानुन बनाउनु पर्ने आवश्यकता छ। एउटा समस्या यो। दोस्रो समस्या चाहिँ संघीयता कार्यान्वयनको सन्दर्भमा भएका कानुन र वैधानिक व्यवस्थाको कार्यान्वयनमा पनि केही समस्याहरू छन्। जस्तो हामीले प्रहरी समायोजन अहिलेसम्म गर्न सकेका छैनौँ, जस्तो हामीले वित्तीय संघीयताको सन्दर्भमा समानुकरण चाहिँ अनुदान पहिला फिक्स गरेका हुन्छ, त्यसको अनुसार पालिकाहरूले आफ्नो बजेट विन्यास गरिसकेका हुन्छ, योजना बाँडफाँड गरेका हुन्छ, पछाडि समानुकरण चाहिँ कटौती गर्न पर्ने भयो साधन स्रोतको कमीले भन्दाखेरि सारा चाहिँ योजना कार्यान्वयनको प्रक्रिया लथालिङ्ग हुने स्थिति तपाईँहरूले भोगिरहनु भएको छ। यस प्रकार अहिले पनि हामीले शिक्षा सम्बन्धी ऐन पारित गर्न सकिरहेका छैनौँ, सङ्घीय निजामती ऐन नै पारित हुन सकेका छैन। त्यसै यसले गर्दाखेरि के हुन्छ भने एकातिर ऐन छ र पनि कार्यान्वयनको समस्या, अर्को ऐन नै नबनेको समस्या छन्। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न चुनौतीहरू झेलिराखेका छौँ। तर हामीले फेरि बाँकी ऐन बनाउनु पर्ने, बनेका ऐनलाई कार्यान्वयन गर्नका निम्ति कहाँ कहाँ समस्या छन् त्यसलाई समाधान गर्न सम्पूर्ण मेहनत गर्नुपर्ने आवश्यकता छ र मात्रै नेपालको सङ्घीय राज्य प्रणाली कार्यान्वयनको प्रक्रियामा जान्छ। अब यो कुराका सन्दर्भमा आज राष्ट्रिय सभाले नै यो किन कार्यक्रमको आयोजना गर्यो त भन्ने प्रश्नमा म जान चाहन्छु। राष्ट्रिय सभा धारा 83 अन्तर्गत नेपालको दुई सदनात्मक सङ्घीय व्यवस्थापिका अन्तर्गतको एउटा सदन, यसलाई संविधानले स्थायी सदन भनेको छ। तर म यहाँ के जोड्न गर्न चाहन्छु भने यो स्थायी सदन व्यवस्थापकीय शक्ति सन्तुलन, परिपक्वता र यसको अझ बढी प्रभावकारिताको लागि हो यो सदन। तर आज चाहिँ म जोड दिन खोजेको कुरा के हो भने यसको मुख्य कुरा चाहिँ यो राष्ट्रिय सभा प्रदेशहरूको प्रतिनिधित्व गर्ने संघीयताको प्रतीक सभा। जस्तो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्यहरू कसप्रति जिम्मेवारी हुन्छन् भन्दाखेरि आफ्नो जिल्लाको पनि आफ्नो निर्वाचन क्षेत्रप्रति। संसद देश र जनताप्रति जिम्मेवार हुन्छ हैन, तर प्रतिनिधि सभाका सदस्यहरूको जवाबदेहिता कसप्रति हुन्छ भने आफ्नो जिल्लाको सङ्घीय निर्वाचन क्षेत्रप्रति वा त्यसप्रति हुन्छ। वा यो चाहिँ कस्तो निर्वाचन हो भने प्रदेश राष्ट्रिय सभा चाहिँ यो चाहिँ प्रदेशहरूप्रति जिम्मेवार, किन यसको कन्स्टिट्युसन नै प्रदेश हो। यो स्थानीय तहका जनप्रतिनिधिहरू र प्रदेश सभाका सहित सदस्यहरू नै निर्वाचक मण्डलमा रहेको प्रदेश निर्वाचन क्षेत्र हो र राष्ट्रिय सभाका सदस्यहरू चाहिँ प्रदेशप्रति जिम्मेवार हुन्छन् र यो चाहिँ प्रदेशको प्रतिनिधित्व गर्ने सभा हो र यो संघीयताको त्यस कारणले प्रतीक सभा हो। त्यस कारणले संघीयताको रक्षा गर्ने, यसलाई सबल बनाउने, यसको कार्यान्वयन गर्ने विशेष जिम्मेवारी राष्ट्रिय सभाले महसुस गरेको छ र गर्दछ। त्यस अन्तर्गत राष्ट्रिय सभाले केही व्यवस्थाहरू पनि गरेको छ, जस्तो तीन तहको सम्बन्ध र समन्वय सुदृढ गराउन राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रदेश सभाको सभामुख, उपसभामुखको समन्वय बैठक सामान्यतः एक वर्षमा गर्ने व्यवस्था छ। तर यो समन्वय बैठकमा स्थानीय तहका प्रतिनिधि, प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू पनि सहभागी गराउन सकिने व्यवस्था पनि छ। दोस्रो, समिति र प्रदेश सभाका समितिहरू, राष्ट्रिय सभाको समिति र प्रदेश सभाका समितिहरूको बीच वर्षमा एकपटक समन्वय बैठक बस्न सकिने व्यवस्था छ। अध्यक्ष, उपाध्यक्ष, सभामुख, उपसभामुख र प्रतिनिधिहरूको एउटा भयो। अर्को चाहिँ समिति र समितिको बीच पनि समन्वय बैठक गर्ने व्यवस्था छ। अर्को एउटा समिति नै के छ त भन्दाखेरि संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति। भनेपछि राष्ट्रिय सभा संघीयताको संरक्षण गर्ने जिम्मेवार एउटा सदन हो भन्ने कुरालाई पुष्टि यसले पनि गर्दछ कि एउटा समिति नै यसको नाम चाहिँ संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति रहेको छ। यसका चारवटा समितिहरू छन्। चारवटै समितिमा क्षेत्राधिकारभित्र एउटा विषय चाहिँ संघीयताको पनि छ। सबै आफ्नो क्षेत्राधिकारभित्र संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा सबै समितिहरूले बैठक बसेर आवश्यक निर्णय गरेका छन् र निर्देशनहरू सरकारलाई दिएको छ। त्यस्तै राष्ट्रिय सभामा प्रादेशिक सरोकार समय भनेर पनि छुट्याइएको छ। जस्तो हामी शून्य समय सुन्छौँ, विशेष समय सुन्छौँ, आकस्मिक समय सुन्छौँ, त्यसै गरेर राष्ट्रिय सभामा एउटा समय छुट्याइएको छ बोल्नको लागि, प्रादेशिक सरोकार समूह, प्रदेश र स्थानीय तहको सरोकार राख्ने विषयहरूलाई छलफल गर्नका निम्ति प्रादेशिक सरोकार समूह समय भनेर पनि राष्ट्रिय सभामा छुट्याइएको छ। त्यस्तै राष्ट्रिय सभाले संघीयताको सन्दर्भमा गरेको महत्त्वपूर्ण निर्णय के छ भने थप संघीयता कार्यान्वयन अध्ययन सम्बन्धी सङ्कल्प प्रस्ताव यसले पारित गर्यो र त्यो सङ्कल्प प्रस्ताव अन्तर्गत रहेर यसले संघीयता कार्यान्वयन अध्ययन तथा अनुसन्धान विशेष समिति 2079 गठन गर्यो र त्यसले प्रतिवेदन बुझायो। त्यो प्रतिवेदन 13 विषयमा 99 बुँदा समितिको प्रतिवेदन छ र त्यो संघीयता कार्यान्वयन सन्दर्भमा यो प्रतिवेदन जो राष्ट्रिय सभाले तयार गरेको छ, औपचारिक रूपमा निर्णय गरेको छ, त्यो चाहिँ सबैको लागि धेरै उपयोगी छ। त्यसकारण त्यो प्रतिवेदन तपाईहरू सबैले पनि अध्ययन गर्नको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यो विधायन व्यवस्थापन समिति अन्तर्गत संघीयता संविधान अनुसार बन्न कानुनहरूको अध्ययन गरेर पनि एउटा प्रतिवेदन तयार गरेको छ र अघि मैले भनेको कति कानुन बन्न बाँकी छ र कुन कुनले बनाउन बाँकी छ त्यही प्रतिवेदनले निकालेको निष्कर्ष पनि हो। त्यही यो काम पनि राष्ट्रिय सभाले गरेको छ। त्यस्तै समितिहरूले पनि आफ्नो क्षेत्रका भित्र थुप्रै निर्णयहरू योसँग सम्बन्धित गरेको छ। म सबै अहिले व्याख्या गर्न अहिले समय उपयुक्त छैन, तर म केही सन्दर्भहरू मात्रै म चर्चा गर्न चाहन्छु। जस्तो समितिको कुराकानी गर्दाखेरि विकास आर्थिक मामला तथा सुशासन समिति जसको नेतृत्व मान्य कमला पन्तले गर्नुभएको छ, त्यहाँ चाहिँ अब राष्ट्रिय सभाबाट पारित दलित सवाल सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्नका लागि प्रस्तावित कार्ययोजना 2080-85 प्रस्ताव गरी तीनवटै तहका सरकारलाई कार्यान्वयन गर्न पठाएको छ। तपाईहरुले यो प्रस्तावको कार्यान्वयनमा के गर्नुभएको छ तपाईहरुले आफ्नो छलफलको क्रममा भन्नुहोला। यस्ता महत्त्वपूर्ण निर्णयहरू पनि यसले गरेको छ। न्यायिक समितिको सन्दर्भमा पनि यसले चाहिँ हेर्ने गरेको छ। जलवायु परिवर्तन सम्बन्धमा यसले सरकारलाई प्रष्ट केही निर्देशनहरू दिएको छ। जलवायु परिवर्तन र यसले पर्याएको क्षतिहरूलाई प्रभावलाई असरलाई कम गर्न नीति नियम तर्जुमा गर्न सङ्घ प्रदेश स्थानीय तहको समन्वय र सहकार्यमा प्रभावकारी कार्यक्रम सञ्चालन गर्न निर्देशन दिने काम पनि गरेको छ। त्यस्तै हरेक समितिले विधान व्यवस्थापन समितिले यस सम्बन्धमा स्थानीय तहको कानुन निर्माणको प्रक्रिया अभ्यास सम्बन्धमा स्थलगत अध्ययन प्रतिवेदन पनि तयार गरेको छ 2080मा। त्यस्तै जस्तो स्थानीय तहको लागि यो समितिले निकालेको निष्कर्षण र दिएको निर्देशन मध्ये केही कुराहरू जस्तो महत्त्वपूर्ण छन्। स्थानीय तहका सरोकार समावेश गरी स्थानीय सरकार सञ्चालन 2074 जो अहिले कार्यान्वयनमा छ त्यसलाई परिमार्जन गर्नुपर्छ। त्यस्तै संयुक्त क्षेत्राधिकारका विषयमा शीघ्र कानुन तर्जुमा गर्नुपर्छ लगायतका अनि स्थानीय कानुन समयमा कानुन निर्माण गर्नुपर्छ जस्ता निर्णयहरू पनि यसले गरेको छ। र यसले के पनि भनेको छ भने जनप्रतिनिधि निर्वाचित भए लगत्तै स्थानीय तहको विधायकी क्षेत्राधिकार र कानुन निर्माण प्रक्रिया सम्बन्धमा अभिमुखी कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्छ भन्ने पनि समितिले निष्कर्ष लिएको छ। त्यस्तै सार्वजनिक नीति तथा प्रत्यायोजी विधायन समितिले पनि प्रदेश सभा र स्थानीय तहहरूसँग आफ्नो अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ र संघीयता सबलीकरण तथा सरोकार समिति अन्तर्गत यसले कर्मचारी समायोजनको प्रक्रिया एवं प्रदेशका कर्मचारी एकमुष्ट मुख्यमन्त्री तथा मन्त्री कार्यालयमा पठाउने, सङ्घ प्रदेश र स्थानीय तह 2070 को कार्यान्वयनलाई प्रभावकारी बनाउने, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक क्षेत्र कम्तीमा 1/3 महिला उम्मेद्वारको प्रतिनिधित्वको सुनिश्चितता गर्ने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राजस्व बाँडफाँड र वित्त हस्तान्तरणमा प्रयोग गर्दै आएको आधार र सूत्रको परिमार्जन गर्ने लगायतका निर्णयहरू गरेको छ। र कानुन निर्माण प्रदेश र स्थानीय तहको लागि आवश्यक नमुना कानुन निर्माणको प्रक्रियालाई व्यवस्थित गरेर पठाउनु पर्यो भनेको छ। अब संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन समितिको विशेष समितिको सिफारिस कार्यान्वयन गर्न पनि अनुगमन गर्ने काम गरेको छ। त्यस्तै अघि मैले जुन प्रतिवेदनको कुराकानी गरेँ, राष्ट्रिय सभालाई नै एउटा विशेष समिति बनायो। त्यो विशेष समिति चाहिँ संघीयता कार्यान्वयन अध्ययन सम्बन्धी संकल्प प्रस्ताव जेठमा पारित भएर त्यही अन्तर्गत संघीयता कार्यान्वयन अध्ययन तथा अनुसन्धान संसदीय विशेष समिति गठन गरेर त्यसले यस सम्बन्धमा प्रतिवेदन बुझायो, जो अत्यन्तै उपयोगी छ, मैले भनि नै हालेँ। अब कतिसम्म गरिएको छ राष्ट्रिय सभामा भने यसले प्रदेशको प्रतिनिधित्व गर्छ, यो संघीयताको प्रतीक सभा हो भनेर किन पनि भनेको त्यहाँ समिति गठन गर्दा पनि प्रदेशको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, यसको वैधानिक व्यवस्था छ, हामीले नियमावलीमै व्यवस्था गरेका छौँ। अनि प्रदेश सरोकार समय त मैले भनि नै हालेँ। र त्यो सँगसँगै अहिले जो बैठक गरिरहेका छौँ हाम्रो नियमावलीमा के व्यवस्था छ भने राष्ट्रिय सभाको नियमावलीमा भने सम्बन्धित प्रदेशबाट निर्वाचित सदस्यहरूले सामूहिक रूपमा अध्यक्षसँग अनुमति लिई सामान्यतया वर्षमा एकपटक सम्बन्धित प्रदेश सभाका सदस्य तथा मान्य तहका स्थानीय तहका प्रमुख उपप्रमुखसँग अध्यक्ष उपाध्यक्षहरूसँग समन्वयक बैठक गर्ने भनेर भनेको छ। त्यही अनुसार अहिले हामीले यो बैठकको आयोजना। यद्यपि हामीले चाहिँ विकास निर्माणसम्म, स्वास्थ्य शिक्षासम्म, विपद व्यवस्थापनसम्म, सार्वजनिक हित र सरकारका विषयहरूमा अरू बेला पनि अन्तर्क्रिया गर्न सक्छौँ। तर यो समन्वय बैठक चाहिँ हाम्रो नियमावलीले नै भनेको छ कि जुन प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाका सदस्यहरू हुनुहुन्छ उहाँहरूले प्रदेश सभाका सदस्यहरूसँग र स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग वर्षमा एकपटक समन्वय बैठक गर्न सक्छ त्यो संघीयताको सवालमा, होइन? र त्यसै आधारमा त्यही प्रावधान अन्तर्गत र त्यसको मर्मलाई बोध गरेर राष्ट्रिय सभाको अध्यक्षको सहमति अन्तर्गत हामीले यो बैठकको आयोजना गरेका हौँ। र तपाईँहरूलाई यो राष्ट्रिय सभाले नै किन गर्यो भन्ने प्रश्नमा पनि मैले यो कुरा स्पष्ट पार्न काम गरेँ। अब म अन्तिममा आउँछु। आजको छलफलले तीनवटा विषयमा, त्यस कारणले अघि मैले भनेका सबै विषयहरूमा एउटा अर्को रूपमा त सम्बन्ध छलफल भइ नै हाल्छ, तर तीनटा कुरामा चाहिँ हामीले छलफल होस् भनेर धारणा बनाएका छौँ। एउटा विधायकी अन्तरसम्बन्ध र संघीयता कार्यान्वयन सम्बन्ध। त्यो कानुन निर्माणमा तीन तहको क्षेत्राधिकार र हालको अवस्था कस्तो छ, प्रशासनिक संघीयता र जनशक्ति व्यवस्थापन कस्तो छ, अन्तरतह व्यवस्थापन ऐनको कार्यान्वयन अवस्था कस्तो छ, अन्तरतह सम्बन्धी समन्वयकारी संयन्त्रको क्रियाशीलता र समस्या कस्तो छ, संघीयताको राजनीतिक आयाम र प्रतिनिधित्वको प्रणाली के छ, होइन, न्यायिक समितिको कार्य सम्पादन र न्यायिक अधिकारको कार्यान्वयनको स्थिति के छ। यो विधायकी अन्तरसम्बन्ध र संघीयता कार्यान्वयन सम्बन्धमा यो विषयमा यहाँहरूको आफ्नो ज्ञान र मुख्यतः आफ्नो अनुभवको आधारमा छलफल खुलस्त होस्, आफ्नो धारणा राख्नुहोला। वित्तीय संघीयताको विविध पक्षका बारेमा, आवधिक योजना निर्माण र कार्यान्वयनको बारेमा, मध्यकालीन खर्च संरचनाको बारेमा, वार्षिक बजेट प्रणालीको बारेमा, स्रोत व्यवस्थापन, राजस्व, अन्तरसरकारी वित्त हस्तान्तरण, आन्तरिक ऋणका बारेमा, समानीकरण, विशेष समपूरक सशर्त अनुदानको कार्यान्वयनको अवस्था र त्यसका बारेमा, सार्वजनिक खर्च व्यवस्थापन, चालु पुँजीगत वित्तीय व्यवस्था, खरिद प्रक्रिया बारेमा, लेखा परीक्षण, बेजुल व्यवस्थापन बारेमा, यो बारेमा पनि छलफल होस्। र तेस्रो चाहिँ सार्वजनिक सेवा र विकास व्यवस्थापन बारे, शिक्षाको क्षेत्रमा जस्तो अहिले शिक्षामा बहस भइरहेछ, कानुन माध्यमिक शिक्षा ऐन जारी गर्ने स्थिति छ, होइन, त्यो प्रक्रियामा अहिले अन्तिम छलफल भइराखेको छ। तपाईँहरूको आफ्नो धारणा के छ? स्वास्थ्यको सन्दर्भमा, खानेपानीको सन्दर्भमा, सरसफाइको सम्बन्धमा, दैनिक सेवा प्रवाहमा प्रविधिको प्रयोग, सहजता सुलभता को अवस्था कस्तो छ, भ्रष्टाचारप्रतिको शून्य सहिष्णुता सहित सुशासनको अवस्थाको बारेमा के छ, आयोजना व्यवस्थापन, उपभोक्ता समिति परिचालन, ठेक्का व्यवस्थापन, तीन तहको आयोजनाको सामान्यीकरण, विपद व्यवस्थापन, यी विषयहरूमा पनि तपाईँहरूको अनुभव समेतको आधारमा छलफल होस्। तपाईँहरूले खुलस्त रूपमा यहाँ विषय प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, किन तपाईँहरू सबै अत्यन्तै अझ कार्यकारी अधिकार सहितको नेताहरू हुनुहुन्छ। संविधान र कानुन अनुसार जनतासँग प्रत्यक्ष जोडिएर यस्तो युगान्तकारी राजनीतिक परिवर्तनलाई सफल पार्ने, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रतिफल जनतालाई दिएर यो परिवर्तनलाई सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने जिम्मेवारीमा रहनुभएका तपाईँहरू अहिले यहाँ हुनुहुन्छ। त्यसैले तपाईँहरूको चाहिँ सुझाव, तपाईँहरूको धारणा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा तपाईँहरूले खुलस्त यो विषयमा केन्द्रित भएर आफ्ना विचार राख्नुहुनेछ। हामीले राजनीतिक तहबाट र मुख्यतः राष्ट्रिय सभाको कोणबाट हामीले राष्ट्रिय सभा मार्फत यो संघीयता सबलीकरण र कार्यान्वयनको क्षेत्रमा स्थानीय तहको हाम्रा नेताहरूको, जनप्रतिनिधिहरूको विचार, सुझाव, ध्यानाकर्षणलाई गम्भीर रूपमा लिनेछौँ र राष्ट्रिय सभा मार्फत त्यसलाई हामीले आफआफ्नो तहबाट राष्ट्रिय सभा मार्फत अगाडि बढाउन पहल गर्नेछौँ भने अर्कोतिर हामीले राजनीतिक रूपमा पनि त्यसलाई आफआफ्नो क्षेत्रबाट कार्यान्वयनको निम्ति पनि जोड दिनेछौँ। त्यसैले हामी अब तपाईँहरूको विचार सुन्न लालायित छौँ। तपाईँहरूले निर्धारित समय सीमाभित्र तर आफ्नो ज्ञान र अनुभवको आधारमा तपाईँहरूका विचारहरू के छन् यो विषयमा प्रश्नसँग राख्नुहुन म विशेष अनुरोध गर्न चाहन्छु र बिदा हुन्छु। धन्यवाद।